नमस्कार, म विजया पन्त। म आज दोलखाको कालिन्चोक भन्ने ठाउँमा आइपुगेको छु र आज म सर लैनसिंह बाङ्देलज्यूले लेख्नुभएको एक दिनको डायरी वाचन गर्न गइरहेको छु। म वाचन गर्दैछु। अस्तिको बेलुकीदेखि ज्यादै हुरी चलिरहेको थियो। हिजो बिहान आँखा उघार्दा पनि हुरी चलिरहेको थियो। जहाजलाई ज्यादै हल्लाउन थाल्यो। हिजो दिउँसोसम्म न त बडो मुस्किलले काटेँ बान्ता आउन खोज्ने। हिजो दिनभरि केही पनि खाइनँ। जहाज हल्लिरहेकोले उठ्न पनि नसक्ने भएँ। दिउँसोदेखि ओछ्यान लागेँ। बेलुका केवल सुक्खा रोटी र क्रिम केक मात्र खाएँ। जहाज यति बिघ्न हल्लिन थाल्यो, अन्दाजी 30 डिग्री हल्लिरहेको थियो, अर्थात् दाहिने 30 डिग्री र देब्रे 30 डिग्री हल्लिरहन्थ्यो। टेबलको चिजबिज जम्मै तलतिर झरे। बिछ्यौनामा सुत्दा घरि देब्रेपट्टि हल्लाएर तल खसाल्न खोज्थ्यो, घरि दाहिनेतर्फ कोल्टो पारेर हुर्याउँथ्यो। जहाजको सेकेन्ड अफिसर पनि सी सिकनेसले थला परे। ती आइरिस महिला दिनभरि कतै चलिनन्, केही खाइनन्। रातिसम्म हुरी चलिरहेकै थियो। आकाश बादल र मेघले टम्म ढाकेकै थियो। पानीका छिट्टा उछिट्याएर माथि डेकसम्म हुरीले ल्याइ पुर्याउँथ्यो। कस्तो फसाद! कसरी यात्रा शेष गर्ने? समुद्र यसरी बौलाइरहेको छ। आज बिहान आँखा उघार्दा भने समुद्रको हिजोको हुरी थामिसकेको रहेछ। अहिले खुब राम्रो घाम लागिरहेको छ। आज दिनभरि यस्तै राम्रो भइदियो भने त अति नै राम्रो जाति भयो, नत्र साह्रै नरमाइलो गरी दिन काट्नु पर्नेछ। आज साँझसम्म समुद्र बडो शान्त र गम्भीर थियो। यो मेडिटेरेनियनको रङ्ग बडो कालो देखिन्छ। हावा भने दिनभरि चलि नै रह्यो, जुन बडो चिसो र धारिलो थियो। आज मेरा केबिनका साथीको जन्मदिन। ऊ बिहानदेखि नै खुब ब्रान्डी, जिन र व्हिस्की खान लागेको छ। कहिलेकाहीँ त ऊ निकै पिउने पनि गर्छ। आज पनि ऊ ज्यादै पिउने गर्दैछ। आज होली पनि रहेछ। आज स्वच्छ आकाश छ, जुन आकाशमा डुलिरहेको देखिन्छ। आज समस्त भारतका हिन्दूहरू होली मनाउँछन्। आजको दिन मेरा निम्ति पनि बडो पवित्र र चिरस्मरणीय छ। किन चिरस्मरणीय छ, कसैलाई थाहा छैन। संसारमा यो गुप्त रहस्य कसैलाई पनि थाहा छैन। तर यो होलीको दिनले मेरा मनका कुत्सित र फोहोर विचारहरू सब पखालिरहेछ। यो होलीको सम्झनाले सदा सर्वदा मेरो मनमा उत्साह भरिदिन्छ। यो होलीको दिन आउँदा म बडो उदास र बडो दुखित पनि हुन्छु, किनभने यस्तो दिन फेरि कहिल्यै मेरो जीवनमा अब आउने छैन। जो आयो त्यही सदा सर्वदा कहिल्यै नबिर्सिने, कहिल्यै नहराउने र कहिल्यै नमेटिने भएको छ। यसैले शुभ दिनलाई मैले सम्झने गरेको छ। सायद यस्तो थोरैलाई मात्र होला, थोरैलाई के थाहा, कसैलाई त्यत्तिको नहोला जत्तिको मलाई भइरहेको छ। म यसैले आफूलाई कहिले त अभागी पनि सम्झन्छु। आजीवन यो होली मेरो निम्ति पवित्र रहिरहनेछ। यो दिन सम्झेर कति दिन संसारमा म बाँचिरहँला भन्न गाह्रो छ। मैले उपन्यास लेख्न लागेको छु। यसलाई पेरिस पुगिकन सिद्ध्याउने मन छ। ममा कति लेख्न सक्ने शक्ति रहेछ, यो युगलाई रिप्रेजेन्ट गर्न सक्ने रहेछु कि रहेनछु, यसै उपन्यासले जाँच गर्नेछ। धन्यवाद।